शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज प्रवेश गर्नका लागि दोस्रो प्रवेशद्वार बन्ने भएको छ। नेपाल भ्रमण वर्ष सुरु भइसकेकाले शुक्लाफाँटा राष्ट्रिय निकुञ्जमा आन्तरिक तथा बाह्य पर्यटकहरूको संख्या बढाउनका लागि प्रवेशद्वार बनाउन लागि बेलडाँडी गाउँपालिकाका अध्यक्ष धनबहादुर थापाले बताउनुभयो।
समाधान गर्न मान्य मन्त्रीज्यू समक्ष अनुरोध गर्दछु। अव्यवस्थित बसोबासको समस्या समाधान गर्नको लागि पनि पहल गर्न म अनुरोध गर्दछु। चौधर नदीमा तटबन्ध, झरना खोलामा तटबन्ध, कालिकी ताललाई संरक्षण सम्वर्धन गरी सो ताललाई पर्यटकीय क्षेत्रको व्यवस्थापन गर्नका लागि मन्त्रीज्यू समक्ष अनुरोध गर्दछु। किसान सामुदायिक वन।
दोस्रो प्रवेशद्वार शिलान्यास कार्यक्रममा उपस्थित हुनुभएकी खानेपानी मन्त्री बीना मगरले शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज क्षेत्र आर्थिक समृद्धिको आधार बन्ने विश्वास व्यक्त गर्नुभयो।
स्वास्थ्य चौकीलाई अस्पतालको रूपमा विकास गर्ने मागहरूमा पहल कदमी गरिराखेका छौँ। म तपाईँहरूको माझमा यो विषय राख्न चाहन्छु। शिक्षा र स्वास्थ्यको क्षेत्रमा पनि हामीले काम गरिराखेका छौँ र बाटोको सन्दर्भमा यहाँ आवश्यकता अनुसारको बाटोहरू सङ्घीय मन्त्रालय अन्तर्गत पनि परेको छ र थप आवश्यक बाटोहरू अब आउने आर्थिक वर्षमा पनि हाल्नेछौँ। खानेपानीको सेक्टरमा योजनाहरू निर्माण भएको छ र खानेपानी गाउँपालिकाको अध्यक्षज्यूसँगै हामीले सहकार्य गरेर खानेपानीका आवश्यक पूर्वाधारहरू विकास गर्ने।
यस्तै वन तथा वातावरण मन्त्री शक्ति बहादुर बस्नेतले शुक्लाफाँटा राष्ट्रिय निकुञ्जलाई सरकारले खुल्ला चिडियाखानाको रूपमा विकास गर्ने लक्ष्य राखेको बताउनुभयो।
शुक्लाफाँटा समस्या होइन, शुक्लाफाँटा तपाईहरुको जीवनको समस्या होइन, समाधान बन्छ भन्ने विश्वासका साथ, समाधान बन्नुपर्छ भन्ने मान्यताका साथ हामीले शुक्लाफाँटाको व्यवस्थापनलाई अलि नयाँ ढङ्गले अगाडि बढाउन खोजिराखेका छौँ। फाटा राष्ट्रिय निकुञ्जलाई, पर्सा राष्ट्रिय निकुञ्जलाई हामीले खुला चिडियाखानाको रूपमा विकास गर्ने त्यो लक्ष्य राखेका छौँ। मलाई लाग्छ त्यसले अब देशभरिबाट, विदेशबाट, देशभित्रैबाट अब शुक्लाफाँटामा आउने पर्यटकहरूको संख्या गुणात्मक ढङ्गले वृद्धि गर्नेछ।
एउटा मात्र प्रवेशद्वारबाट निकुञ्जमा जंगल सफारी हुने गरेकोमा अब अर्को प्रवेशद्वारा खुला भएपछि पर्यटकहरू बढ्ने विश्वास गरिएको छ।